ठग्ने दिव्या कन्सल्टेन्सी, दिव्या एजुकेसनल कन्सल्टेन्सी बन्द भएको छ दर्शकवृन्द। यो ठग कन्सल्टेन्सी आफूले ठगेर भाग्ने र एउटा महिलालाई यहाँ राखेर महिलालाई त्यो सबै।
यहाँ त करोडौँभन्दा माथि गइसकेका रहेछ नि। मान्छेहरूलाई फसाउने, युरोप पठाउँछु भन्ने, कसलाई कहाँ पठाउने, उहाँले भनिहाल्नुभयो स्पेन पठाउँछु भन्ने, अनि इन्डिया लगेर फर्काइदिने, दुबई लगेर फर्काइदिने, त्यो त सरासर ठगी हो नि।
हामीलाई जस्ट डकुमेन्ट काउन्सिलिङ म्यामहरूले काउन्सिलिङ गर्नुहुन्थ्यो, मैले डकुमेन्ट हेर्थेँ। म चाहिँ पुरानो स्टाफ भएको भएर चाहिँ मलाई चाहिँ जिम्मा दिनुभएको थियो, त्यति मात्रै।
उहाँलाई चाहिँ थाहा छ होइन, किन थाहा छ भने त्यो एकजना भाइलाई हामीले पठाएको थियौँ 2 महिना जति अगाडि, उहाँसँग कुरा गरेर चाहिँ गएको होइन। र उहाँलाई चाहिँ के भने ठगी हुन्छ भन्ने थाहा छ, तर उहाँले यहाँ काम गरिरहनु भएको छ हामीले यति, किनभने हिजो पनि एकजना ठगिए भन्दै आउनुभयो, आज अर्कोजना ठगिए भन्दै आउनुभएको थियो।
तुरुन्तै यो अफिस बन्द गर्नुहोस्। अबदेखि यो भोलि बिहान यो त्यो बन्द गर्ने मात्र होइन, उहाँहरूको पीडित भएका पीडित जो जो हुनुहुन्छ उहाँको पैसा तुरुन्त फर्काउनको लागि तपाईँले पहल गर्नुहोस्। सञ्चालकसँग कुराकानी हुन्छ होला, यदि भएन अझै पनि अटेर गर्छन् भने हामीले पीडितहरूले कानुनी कारवाही गर्नुहुन्छ, कानुनी प्रक्रियामा जानुहुन्छ।
यति बेला हामी पुरानो बानेश्वरमा रहेको दिव्या एजुकेसन कन्सल्टेन्सीमा रहेका छौँ। यो कन्सल्टेन्सीले विभिन्न युवाहरूबाट युरोपियन कन्ट्री पठाइदिन्छु भन्दै लाखौँ रकम ठगेको खुलेको छ र पीडितहरूको उजुरीका आधारमा यति बेला नेपाल प्रहरीसँगै केही युवा अभियन्ताको टोली यहाँ छापा मार्न आएको छ। युवाहरूले भनिरहेका छन् आजभन्दा एक वर्ष अगाडि लाखौँ रकम माल्टा, क्रोएसिया, पोल्यान्ड लगायतका विभिन्न देशहरू जानको लागि दिएको, तर आफूहरू ठगीमा परेको उनीहरूले गुनासो गरिरहेका छन् र यसका सञ्चालक चाहिँ भोगेन्द्र कुमार यादव यति बेला फरार अवस्थामा रहेको बताइएको छ।
एक वर्ष अगाडि क्यानाडा पठाइदिन्छु वर्किङमा भनेर उहाँको त्यो फेसबुकमा पेजमा देखियो क्या। त्यो देखिसकेपछि अनि हामी आएको थियौँ बुझ्नको लागि। उहाँले 25 लाख लगानी लाग्छ, 6 महिनाको टाइम लाग्छ एप्लाई गरेर फ्लाइट हुन भन्नुभयो र 3,25,000 एडभान्स दियौँ। त्यसमा अनि चेक दिनुभएको थियो 2 लाखको। यदि तपाईँले पछि क्यान्सल गर्नुभयो भने 2 लाख मात्र पाउनुहुन्छ, भएन ओरेन भने चाहिँ म सबै पैसा रिटर्न गरिदिन्छु भन्नुभएको थियो। तर अहिले कन्ट्याक्टमै आउनुहुन्न, 10 दिनको टाइम दिनुहुन्छ, फेरि फोन गरेर फेरि 10 दिन, फेरि 10 दिन। अहिले लास्टमा चाहिँ 2 महिनाको टाइम दिनुभएको थियो। अनि असार 20 गते बोलाउनु भएको थियो, आएको। अब फेरि 10-15 दिन भन्नुहुन्छ होइन। मेरो अनि मेरो दाईको पनि छ, जम्मा मेरो 3,25,000, दाईको 2,50,000 हो, 5,75,000। अरू पनि थुप्रै साथीहरूको त्यस्तो छ। अहिले पनि यो सञ्चालन भइरहेको छ, साथीहरू आइरहनु भएको रहेछ एप्लाई गर्न। अघि पनि आउनुभएको थियो 2-3 जना, हिजो हामी आउँदा पनि आइरहनु भएको थियो उयो गर्न, एप्लाई गर्नको लागि आइरहनु भएको छ।
तपाईँ त यसो हेर्दाखेरि एजुकेटेड देख्नुहुन्छ होइन, यो कन्सल्टेन्सीको बारेमा केही बुझेरै पैसा दिनुभयो कि यत्तिकै ल भनेर दिनुभयो?
हजुर, यस्तो बुझ्न त बुझियो कि अब आएको अब कन्सल्टेन्सी हो, मेन पावर होइन भनेर विश्वास भयो होइन। अनि सरको कुरा गरे पनि त्यही अनुसारको त्यो हुन्छ त्यो तपाईँहरूले चाहिँ मलाई पैसा मबाट पाउनु होइन, मैले तपाईँहरूसित अझै 22 लाख पाउनु छ भन्नुहुन्थ्यो क्या उहाँले।
उल्टो
उल्टो 22 लाख 25 लाख लगानी लाग्छ भन्नुभएको थियो। 3,25,000 दिएकोमा उल्टै तपाईँहरूसित चाहिँ मेरो 22 लाख अझै लिनु छ, जसरी भए पनि काम हुन्छ भन्नुभयो। त्यसरी अब आश्वासन, धेरै आश्वासन देखाउनु भयो, भइहाल्छ उयो काम गरिरहेको छु, मान्छे उडाइरहेको छु, त्यस्तो टेन्सन हुँदैन भन्नुभयो। अनि यसो हेर्दा कन्सल्टेन्सी छ होइन, त्यस्तो फ्रड नहोला कन्सल्टेन्सी भन्ने भनेर।
अहिले मान्छे कहाँ छन्? यहाँको ओनर चाहिँ कहाँ हुनुहुन्छ?
अहिले इन्डियामा छु भन्छन् होइन। अनि वाट्सएपमा यस्तो हुन्छ, म्यासेजहरू पठायो भने हाम्रो म्यासेज सिन हुन्छ, रिप्लाई हुँदैन। उहाँ म्यामसित फोन गरेर उहाँको नाम भोगेन्द्र कुमार यादव, दिलीप भन्नुहुन्छ, महोत्तरी।
के नाम हो उहाँको? कहाँको?
उहाँको यो उयो पनि छ, भोट कार्ड पनि छ मसित।
हजुर, कति समय अगाडि दिनुभएको तपाईँले पैसा?
एक वर्ष भयो, आज ठ्याक्कै एक वर्ष भयो।
एक वर्ष भयो।
उहाँको भोगेन्द्र कुमार यादव, उहाँको त्यही अब चाहिँ हामी प्रोसेस नगर्ने भनेको उहाँले 6 महिनामा हुन्छ भन्नुभएको थियो, भएन भने चेक पनि दिनुभएको थियो, 8 महिनाको चेक दिनुभएको थियो, चेकमा पनि पैसा पनि छैन।
भिजाको कुरा गर्दा के भन्नुहुन्छ त?
अनि उहाँ त कन्ट्याक्टमै आउनुहुन्न, पैसा दिन त्यस्तै 1 महिना 2 महिना 4 महिना त्यस्तै भनेर झुल्याइरहनुहुन्छ, पैसा दिन्छु भन्नुहुन्छ कि।
तपाईँहरूजना कतिजना हुनुहुन्छ यहाँ?
हामी चाहिँ पूर्वबाट चाहिँ 2जना छौँ, म र दाइ, तर यहाँ थुप्रैजना हुनुहुन्छ पीडितहरू। अघि पनि आउनुभएको थियो एकजना माल्टाको लागि अरे।
पनि आउने जाने ठगेको भन्दै भन्नुभएको छ कि?
कुन कुन देशका लागि हुनुहुन्छ?
यहाँ क्यानाडा, माल्टा, फ्रान्स, पोर्चुगल त्यस्तो त्यस्तो हुनुहुन्छ।
स्टुडेन्टमा कि वर्किङमा तपाईँहरू?
वर्किङमा यहाँबाट स्टुडेन्टमा हुँदैन अरे, अहिले थाहा पाइयो। अब पहिला त स्टुडेन्टमा पनि हुन्छ भनेर हेर्नु न, सबै स्टुडेन्टको
कन्सल्टेन्सीले वर्किङमा पठाउन लागेको त्यसो भए।
वर्किङमा मात्रै हुन्छ भन्नुहुन्छ।
अब के गर्ने तयारी गरिराख्नु भएको छ तपाईँहरूले?
त्यही त, अब हामी त पैसा लिन बोलाउनु भएको थियो र आएको, अब हुनुहुन्न, फरार हुनुहुन्छ होइन।
आज बोलाउनु भएको थियो?
हिजो बोलाउनु भएको थियो।
अगाडि कन्सल्टेन्सीहरूले त लोभ्याउँछ नि तपाईँहरूलाई होइन, के भनेर चाहिँ लोभ्यायो तपाईँहरूलाई र तपाईँहरूले त्यसरी पैसा दिन बाध्य हुनुभयो कन्सल्टेन्सीलाई?
हजुर, यस्तो हुन्छ। अहिले अब क्यानाडा सजिलै उयो भइरहेको छ, पठाइरहेको छौँ, हाम्रो राम्रो लिङ्क छ, अनि यो भइरहेको छ, राम्रो कमाइ हुन्छ होइन, 3-3.5 लाख रुपियाँ कमाइ हुन्छ भन्नुभएको थियो, 25 लाख तिरेर, अनि त्यही गरेर एप्लाई गरेको थियौँ हुन्छ भनेर।
त्यो जुन तपाईँको अहिले यो फरार हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ भन्नुभयो कन्सल्टेन्सीको मालिक होइन, के तपाईँको रिलेसनमा पर्ने अथवा के आफन्त कहाँबाट ठोकिनु भयो?
हजुर, होइन, त्यस्तो के होइन, त्यो फेसबुक पेजबाट त्यो स्पोन्सर गरेर गर्नुभएको थियो कि फेसबुक पेज, अनि त्यही फेसबुक पेज फलो गरेर आएको थियौँ कि।
ए उहाँहरूले स्पोन्सर गर्नुहुँदो रहेछ। सोम सर।
कोही छैन त्यहाँ त, रित्तो छ त कन्सल्टेन्सी।
होइन, हामी यहाँ मान्छे आउनुहुन्छ नि, यहाँ नआए त भने कहाँ, यो त हामी ताला लाएर
उहाँ हुनुहुन्छ,
यस्तो छ,
छोडिदिन्छौँ यो त।
म्यानेजर हुनुहुन्छ,
उहाँ म्यानेजर हुनुहुन्छ होइन, उहाँले हेरिरहनु भएको छ, उहाँलाई
यदि यहाँ मान्छे भएन,
उहाँले
पनि बोलाउन।
एकचोटि म्यामलाई चाहिँ हामी अन्य
चलाइरहनु भएको छ।
तपाईँको अलिकति कुरा
अर्को महत्त्वपूर्ण
कुरा के
गरिदिनुहोस् न।
कुरा के,
जस्तै तपाईँले कति तिर्नुभयो,
मैले तिरेको होइन, मैले चाहिँ भाइहरूको लागि अलिकति सहज होस् भनेर, अलिकति सहज होस् उहाँहरूलाई भनेर चाहिँ म अहिले उहाँहरूलाई लिएर आएको।
तपाईँको भाइहरूले चाहिँ कति कति तिर्नुभयो, कहाँ जानको लागि?
क्यानाडा जानको लागि दुईजनाले गरेर जम्मा 5,75,000 दिनुभएको रहेछ होइन। अनि बारम्बार उहाँले चाहिँ त्यो पैसा नदिइसके पछाडि र उहाँको लागि एप्लाई पनि उहाँले गर्नुभएको रहेनछ होइन। त्यसले गर्दाखेरि हाम्रो आजको मेन उद्देश्य, हजुरहरूलाई बोलाउनुको मेन उद्देश्य भनेको चाहिँ यस्तो ठगीहरू देशैभरि भइरहेछ होइन। र हामी त जो भाइहरू हुनुहुन्छ उहाँहरू त ठगिनुभयो होइन, तर अरू युवाहरू नठगिउन् होइन। किनभने हजुरहरूले न्युज सम्प्रेषण गर्दाखेरि चाहिँ धेरै मान्छेहरूले, लाखौँ मान्छेहरूले थाहा पाएको कारणले गर्दा उहाँहरू नठगिनुहोस् भन्ने हाम्रो प्रायोरिटी त्यति हो। र यो चलिरहेको कारणले गर्दाखेरि यसलाई बन्द गराउँ होइन। किनभने यसरी उहाँहरूले आधिकारिक रूपमा ठगिरहनु भएको छ। यहाँ लगानी हेर्नु 40-50 लाख रुपियाँको।
सञ्चालकसँग भेट्नु भएको छ कि छैन?
मैले त छैन, उहाँहरूले जसले पैसा दिनुभयो होइन, उहाँहरूले चाहिँ भेट्नुभयो, मैले चाहिँ भेटेको छैन।
भेट्दाखेरि के भन्नुभयो अरे?
उहाँले त्यस्तै फसाइ फुस्लाइ पार्नु भएछ। उहीँको आइसिआरसी वकिल हुनुहुन्छ मेरो होइन, गरिरहेको छु म चाहिँ गर्न सक्छु भनेर उहाँहरूले चाहिँ त्यसरी चाहिँ इन्फ्लुएन्स गर्नुभएको छ उहाँहरूलाई, भाइहरूलाई।
कति समय अगाडि भेट्नुभयो सञ्चालकलाई?
मैले त्यही एक वर्ष अगाडि हो, एक वर्ष अगाडि, हजुर एक वर्ष अगाडि भेटेर त्यही फेसबुक पेजबाट कन्ट्याक्ट भयो।
एक वर्ष अगाडि नै।
अनि उहाँले फलो गरेको गरेँ, फोन गरेको गरेँ। म त एकचोटि आएर एप्लाई गर्दिनँ भनेर विश्वास पनि लागेन र फेरि घर गएँ। अनि फेरि उहाँले फलो गरेको गरेँ, फोन गरेको गरेँ, जसरी भए पनि हुन्छ तपाईँलाई चेक दिन्छु, मेरो नागरिकतै दिन्छु, केही हुँदैन, जसरी पनि हुन्छ एप्लाई गर्नु भनेर फोन गरेको गरेँ। त्यसरी आश्वासन दिएर लोभ्याउनु भयो अनि आएर एप्लाई गरियो।
पैसा बाहेक अन्य डकुमेन्ट के के बुझाउनु भएको छ?
अरू डकुमेन्टहरू सबै यो तपाईँको +2 सम्मको फोटोकपी गरेर पासपोर्टको फोटोकपीहरू त्यस्तै बुझाएको छ।
जस्तै वर्किङमा जाँदा अफर लेटर या भिजाको केही कुरा
त्यस्तो केही नै छैन, केही नै भएको छैन। त्यति हामीले डकुमेन्ट दियौँ, त्यहाँपछि उहाँबाट केही पनि आएको छैन त्यस्तो।
कति दिनमा उडाउँछु भन्नुभएको थियो तपाईँलाई क्यानाडा?
6 महिनामा उडाउँछु भन्नुभएको, 6 महिनामा उहीँ पुऱ्याउँछु भन्नुभयो।
उतै लगेर तपाईँलाई 3 लाख रुपियाँ कमाउन योग्य बनाइदिन्छु भन्नुभएको थियो।
हजुर, 3-3.5 लाख कमाइ हुन्छ महिनाको भन्दै हुनुहुन्थ्यो। त्यस्तै त्यस्तै उयो गर्नुभयो र अनि आउँदा हेर्दा पनि यस प्याकिङमा भन्नुभएको थियो, फ्रुट प्याकिङ।
के कामका लागि भन्दै हुनुहुन्थ्यो? कम्पनी नेम पनि त्यस्तो केही भन्नुहुन्थ्यो?
त्यस्तो केही भन्नु भएन। त्यो हाम्रो लिङ्क छ इन्डियाबाट, इन्डियामा हाम्रो वकिलहरू हुनुहुन्छ, त्यस्तो राम्रो लिङ्क छ, मैले पठाइरहेको छु मान्छे भन्नुभयो। पठाएको मान्छेहरूको लिस्ट एकचोटि हेरौँ न त, भिसाहरू भन्दा पनि होइन त्यस्तो त प्राइभेट, त्यो त हाम्रो प्राइभेसी हो, त्यो चाहिँ दिन मिल्दैन भन्नुभएको थियो त्यति।
तपाईँ के गर्नुहुन्थ्यो यहाँ चाहिँ?
म यहाँ च्याउको बिउ बनाउँछु, च्याउ खेती गर्छु पूर्वमा, आफ्नै व्यवसाय छ।
पूर्वबाट अप्लाई गर्न यहाँ आउनुभएको तपाईँ?
हजुर हजुर, पूर्व मोरङ रक्षाबाट।
तपाईँहरू कहाँबाट आउनुभयो अप्लाई गर्न?
म पनि उहीँबाट मोरङ्गीबाट हो।
मोरङबाटै।
हजुर।
सबै कन्सल्टेन्सी अन्य सबै ठाउँ छोडेर यहीँ ठोकिनु आउनुको कारण चाहिँ कसरी थाहा पाउनु भयो यहाँ पठाउँछ भने?
यस्तो छ, म चाहिँ जस्तो भाइहरूले पैसा तिरिसकिसके पछाडि होइन, अब त्यो थाहा पाइसके पछाडि अब भाइहरू त फसे फसे होइन, अरू नफसुन् भनेर भाइहरूलाई सहजीकरणको लागि चाहिँ म यहाँ आएको।
तपाईँको भाइहरू चाहिँ के गर्नुहुन्थ्यो?
ऊ चाहिँ मेरो कान्छो भाइ हो।
ए उहाँ तपाईँकै भाइ हो?
कान्छो भाइ हो।
ए त्यस्ता कतिजना व्यक्ति छन् तपाईँहरूको आफूले चिनजान भएको यहाँ ठगिएका? कति कति लाखसम्म ठगिएको?
यहाँ 30 लाखसम्म ठगिएको एकैजनाबाट भन्ने कुरा आएको छ। अनि आज पनि एकजना अघि आउनुभएको थियो, उहाँ अहिले जानुभयो, हामीले उहाँलाई पनि खबर गरिरहेछौँ। अर्को एकजना हिजो आउनुभएको थियो, उहाँ त इन्डिया पुग्नु भएछ होइन, इन्डियासम्म लगेर स्पेनबाट चाहिँ पोर्चुगल लग्छु भनेर उहाँबाट उहाँलाई ठग्नुभएको रहेछ होइन। र अर्को एकजना ब्याङ्कमा काम गर्ने मान्छे हुनुहुँदो रहेछ, उहाँबाट चाहिँ 30 लाख रुपियाँ चाहिँ ठग्नुभएको रहेछ। उहाँलाई चाहिँ हामीले अहिले बोलाइरहेका छौँ, अहिले आउँदै हुनुहुन्छ उहाँ पनि।
यसै गरी यो दिव्या एजुकेसन कन्सल्टेन्सीबाट अरू मान्छे थप नठगिउन् भन्नको लागि हो, ठगिरहेको छ धमाधम पीडित।
एक्ज्याक्ट कति ठगिएका छन् यो कन्सल्टेन्सीबाट? कतिजना,
उहाँले लिस्ट दिनुभएको छैन, लिस्ट उहाँसँग छ।
यहाँबाट त हामी कमसेकम पनि 50 जनाभन्दा माथिको हामीले आकलन गरेका छौँ।
बेसी नै लगभग।
कति पैसा हिनामिना भएको थाहा छ?
यहाँ त करोडौँभन्दा माथि गइसकेका रहेछ नि मान्छेहरूलाई फसाउने, युरोप पठाउँछु भन्ने, कसलाई कहाँ पठाउने उहाँले भनिहाल्नुभयो, स्पेन पठाउँछु भन्ने, अनि इन्डिया लगेर फर्काइदिने, दुबई लगेर फर्काइदिने, त्यो त सरासर ठगी हो नि। अब यही सरकारको मुनि यही नजिकै बालुवाटार हुन्छ नि, यही प्रधानमन्त्रीको जिल्ला, प्रधानमन्त्रीको बस्ने ठाउँको अगाडि चाहिँ यसरी खुलियाम मान्छे ठगिरहँदा चुपचाप हेरेर बस्नु मिल्छ सरकारले? आउनु पर्दैन, भन्नु पर्दैन। यो कन्सल्टेन्सीलाई ताला लगाउनु पर्छ कि पर्दैन? यदि कन्सल्टेन्सीलाई ताला लगाएन भने आजै हामी यहीँबाट ताला लगाएर जानको लागि रेडी भएर बसेका छौँ यहाँ। र साथीहरू, यहाँ अब यहाँको ओनर चाहिँ हुनुहुँदैछ, यहाँको सञ्चालक चाहिँ हुनुहुँदैछ, सञ्चालक ठगेर फरार हुनुभएको रहेछ। यहाँको एकजना चाहिँ उहाँ कर्मचारी भनेर राख्नु भएको रहेछ एकजनालाई चाहिँ, उहाँलाई अब के यो यसको विषयमा के छ भनेर उहाँलाई सोध्नु अगाडि आइदिनु न यहाँ है, यता आउनुहोस् न। अब हजुरले भनिदिनु पऱ्यो, अब तपाईँलाई यसको बारेमा थाहा थियो कि थाहा थिएन ल भन्नुहोस् तपाईँलाई, यसरी मान्छे ठगिरहेछन् होइन?
हामीलाई चाहिँ त्यस्तो केही पनि भन्नुहुन्न, माथि कोसँग कुरा गरेको के भनेर। हामीलाई जस्ट डकुमेन्ट काउन्सिलिङ म्यामहरूले काउन्सिलिङ गर्नुहुन्थ्यो, मैले डकुमेन्ट हेर्थेँ। म चाहिँ पुरानो स्टाफ भएको भएर चाहिँ मलाई चाहिँ जिम्मा दिनुभएको थियो, त्यति मात्रै थाहा छ मलाई।
तपाईँ डकुमेन्टेसन गर्नुहुन्थ्यो।
हजुर।
त्यस्तो कुनै अहिलेसम्म ठगिएको, यहाँ आएर तपाईँसँग ठगेका व्यक्तिहरू भेट्ने गरेका छन् योभन्दा अगाडि?
पुरानो क्लाइन्टहरूले सर आफैले फोनबाटै ह्यान्डल गर्नुहुन्थ्यो, उहाँ चाहिँ इन्डियामा हुनुहुन्छ, सबै फोनबाट नै हुन्छ।
उहाँहरूसँग पहिला हाम्रो कन्ट्याक्ट हुँदैन थियो कहिले पनि।
तपाईँले भेट्नु भएन उहाँलाई?
यस्तो छ, उहाँको चाहिँ के छ भने अब अरू पनि हुनुहुन्छ अहिले स्टाफहरू बाहिर, उहाँहरू चाहिँ भर्खर आउनुभएको रहेछ होइन। अब उहाँहरूले चाहिँ अब हामीलाई नै थाहा थिएन भन्नुभयो, हिजो थाहा पाउनुभयो क्या उहाँहरू स्वयंले। उहाँलाई चाहिँ थाहा छ होइन, किन थाहा छ भने त्यो एकजना भाइलाई हामीले पठाएको थियौँ 2 महिना जति अगाडि, उहाँसँग कुरा गरेर चाहिँ गएको होइन। र उहाँलाई चाहिँ के भने ठगी हुन्छ भन्ने थाहा छ, तर उहाँले यहाँ काम गरिरहनु भएको छ हामीलाई यति, किनभने हिजो पनि एकजना ठगिए भन्दै आउनुभयो, आज अर्कोजना ठगिए भन्दै आउनुभएको थियो, हिजो भाइहरू ठगिए भन्दै आइसकिसके पछाडि उहाँ त यस्तो छ, उहाँ अनर नभइकन उहाँले सञ्चालन गरिरहनु भएको छ क्या।
उहाँ त काम गर्ने मान्छे हुनुभयो।
यो चाहिँ अलिकति उहाँको पनि कमजोरी देखियो होइन। अनर भाग्नु भएको छ, अनर हुनुहुन्न, तर उहाँले काउन्सिलिङ गरे पछाडि दिल्लीबाट अनर त्यहाँ चेक लिन आउनुहुन्न होइन, भने पछाडि
यस्तो हुन्छ नि त, हाम्रो सबै पेमेन्टहरू सबै क्युआर सिस्टममै छ, हामीले कुनै पनि आफूले रिसिभ गर्दैनौँ। अनि सबै क्लाइन्टहरू चाहिँ पुरानो क्लाइन्टहरू जति पनि क्लाइन्ट बिग्रेको थियो सबै उहाँहरूले चाहिँ फोनबाट नै मिलाउनुहुन्थ्यो,
सर ताला लिएर आउनु, ताला
जस्तै
हामीलाई चाहिँ केही पनि थाहा
लगाइदिएर जानुहोस्,
एक वर्ष तपाईँ पुरानो
छैन।
एउटा चाबी लिएर आउनु, चाबी लिएर आउनु, तलबाट चाबी लिएर आउनु भनेर जानु।
स्टाफ भन्नुभयो, एक वर्ष अगाडिदेखिबाट यहाँनिर ठगिएको भन्ने कुरा आइरहेछ।
ठगिएको भन्नाले नि अब हामीलाई डाइरेक्ट चेयरम्यानले त्यो स्टाफलाई हामी ठग्न बसेको भनेर भन्दैन नि त।
ताला फेरि
अनि हामीले चाहिँ डकुमेन्टहरू उठाउनुहुन्थ्यो, कुनै पनि क्लाइन्ट हामीसँग पैसा लिने यस्तो कहिले पनि गरेनौँ भनेर जति पनि चेयरम्यान सरसँगै गएर कुरा गर्नुहुन्थ्यो।
आजसम्म कतिजना चाहिँ पठाउनु भयो कन्सल्टेन्सीबाट, त्यो थाहा छ?
पठाउने भन्नाले पनि पठाउँदा उहाँ पनि आफै ठगिनु हुनुभयो भनेर भन्नुभयो, अनि उहाँ आफै जेल पर्नुभयो। त्यसपछि हामी जब छोडिसकेको थियो, त्यही पनि पुरानो स्टाफ तपाईँहरूले चिन्नुहुन्छ भनेर बोलाउनु भयो। त्यसपछि हामीलाई केही पनि थाहा भएन, त्यही डकुमेन्ट उठाएर
कोही पनि गएकै छैन यो कन्सल्टेन्सीबाट अहिलेसम्म विदेश मान्छे।
सबै प्रोसेसिङ मात्रै भन्नुभएको छ।
कति भयो यो सञ्चालन भएको? तपाईँ कति भयो यहाँ काम गर्न थाल्नु भएको?
दर्ता गरेको चाहिँ पहिला नै होला, त्यो चाहिँ थाहा भएन, तर काम गरेको चाहिँ अस्ति फागुनदेखि मात्रै हो।
हजुर,
ए तपाईँले फागुनदेखि मात्रै
यो त ठग
हजुर, त्योभन्दा पहिला त अर्कै अफिसमा थिएँ म, अनि त्यसपछि अनि अर्कै अफिसबाट चाहिँ म यता आएको हो।
गर्नुभयो हो? ए सञ्चालकलाई तपाईँले भेट्नु भएको छैन अहिलेसम्म?
भेटेको छ, पहिला आउनु भएको छ पहिला, पछि उहाँको केस परिसकेपछि मात्रै बाहिर जानुभएको उहाँ जेल परिसकेपछि सबै काम बिग्रेर चाहिँ अनि उहाँ पनि त्यही काम बिग्रेर नै हो, चेक बाउन्सकोमा थियो।
भेट्ने यहाँ आउनु भएको छ? उहाँ जेल पनि पर्नुभयो? के के विषयमा पर्नुभयो जेल उहाँ? ए चेक बाउन्स, योभन्दा अगाडि पनि चेक बाउन्समा परिसक्नु भएको छ।
हजुर।
अबदेखि अब उपरान्त यो अफिस नखुलोस्, यो खुलेको थाहा पायो भने हामी चाहिँ आएर फोडिदिन्छौँ, सिधै आएर अफिसमा हामी ताला लगाइन्छ, हामी आएर फोडिदिन्छौँ, हामीलाई कसैले रोक्नेवाला छैन। तुरुन्तै यो अफिस बन्द गर्नुहोस्। अबदेखि यो भोलि बिहान यो त्यो बन्द गर्ने मात्र होइन, उहाँहरूको पीडित भएका पीडित जो जो हुनुहुन्छ उहाँको पैसा तुरुन्त फर्काउनको लागि तपाईँले पहल गर्नुहोस्, सञ्चालकसँग कुराकानी हुन्छ होला। यदि भएन अझै पनि अटेर गर्छन् भने हामीले पीडितहरूले कानुनी कारवाही गर्नुहुन्छ, कानुनी प्रक्रियामा जानुहुन्छ, इन्टरपोल लगाएर समाउने कि कसरी समाउने कि त्यो पाटो फरक रहन्छ। अबदेखि चाहिँ यहाँ कोही पनि मान्छेले अप्लाई नगर्नुहोस् तपाईँको माध्यमबाट है। अबदेखि गरेर अफिस खुलेको देख्यो भने चाहिँ तपाईँ पनि यो यसरी चाहिँ मान्छेलाई ठग्ने काममा संलग्न हुनुहुन्छ भन्ने हामीले चाहिँ हामी स्पष्ट हुन्छौँ र प्रहरी पनि यही हुनुहुन्छ। हामी यो अफिस चाहिँ त्यसपछि यो अवस्थामा रहँदैन, यो अफिसका सबै सामानहरू भर्खरै बाहिर लगेर रोडमा लगेर
ठग्ने भन्ने थाहा पाइसकेपछि त अहिले नै बन्द गरिदिउँ न त, यो ठग्नलाई किन राख्ने अफिस?
होइन, त्यो बन्द गर्न लागि हो।
अहिले भर्खर अफिस बन्द गरेर हिँड्ने नि।
यो सबै बन्द गरेर तुरुन्त सबै लाइट साइट के के भयो बन्द गरेर सबै सँगै जाउँ। प्रहरी साहब उहाँ हुनुहुन्छ, उहाँले रोल गर्नु।
कानुनभन्दा माथि रहेर कन्सल्टेन्सीको नाम राखेर मेन पावर चलाउने, अनि
तपाईँ आफै बन्द गर्नुहोस्, आफै चाबी लाउनुहोस्। आज हामी अब प्रहरी भौतिक साहबलाई अब हामीलाई पक्कै बन्द गर्न दिनु जस्तो लाग्छ मलाई सोचाइ हिसाबले आफै बन्द गर्नुहोस्। अबदेखि यो नखोल्नु होला तपाईँहरू।
प्रहरी यहीँ हुनुहुन्छ, प्रहरी यहीँ हुनुहुन्छ, उहाँले बन्द गर्नुहुन्छ, तुरुन्त बन्द गर्नुहुन्छ। प्रहरी यहीँ हुनुहुन्छ। यो कानुनभन्दा माथि, कानुनभन्दा माथि रहेर उहाँले यो
अब साथीहरू यो कन्सल्टेन्सी अबको दिनबाट चाहिँ खुलेको देखियो भने हेर्नु होला, यो कन्सल्टेन्सी रहँदैन, आगो लगाइन्छ हामीले यहाँ आएर।
ल तुरुन्त अहिले नै बन्द गरेन। प्रहरी तपाईँको साथमा छ होइन, प्रहरी यहीँ साँची हुनुहुन्छ, प्रहरी साँची हुनुहुन्छ, कानुनभन्दा माथि कोही छैन, कानुनको रक्षक
होइन, हामी भनिसक्नु भएको छ, बन्द गर्ने भनिसक्नु भएको छ उहाँहरूले।
सर, कतिजना पीडित हुनुहुन्छ तपाईँको
प्रहरी हो, प्रहरी यहीँ हुनुहुन्छ, बन्द गर्नु।
पीडित त यहाँ त सयौँ सयौँजना
जानकारीमा आएसम्म?
यति बेला पीडितहरूको चेतावनीपछि यसरी यो कन्सल्टेन्सीका हरेक कोठाहरूमा चाबी लागेको छ।
युवाहरू।
अन्ततः युवाहरूको कडा चेतावनीपछि र पीडितहरूको कडा चेतावनीपछि दिव्य एजुकेसन कन्सल्टेन्सीमा चाबी लगाइएको अवस्था छ।
आएर सँगै आएर यतिखेर यो कन्सल्टेन्सी बन्द गराइराख्नु भएको छ।
भयो।
आउँदै हुनुहुन्छ, एकजना मात्र कर्मचारी हुनुहुँदो रहेछ।
ल हामीले यो अफिस चाहिँ बन्द गर्यो, यो ठग्ने अफिस चाहिँ अबदेखि नचलोस् भनेर चेतावनी सहित यो बन्द गराउँदैछौँ। उहाँले बन्द गर्दै हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गर्नुभएको हुनाले
ठग्ने Divya consultancy, Divya educational consultancy बन्द भएको छ दर्शकवृन्द। यो ठग कन्सल्टेन्सी आफूले ठगेर भाग्ने र एउटा महिलालाई यहाँ राखेर महिलालाई त्यो सबै फेस गर्न लगाएर।
ल अबदेखि यो बन्द भएको छ। यो चाबी जुन दिन खुल्छ यो कन्सल्टेन्सी फोरिन्छ, स्पष्ट चेतावनी हो। त्यो ठग के नाम के रे ठगको?
भोगेन्द्र कुमार यादव।
भोगेन्द्र कुमार।
यादव।
सुन्नु होला राम्रोसँग, याद गर्नु होला तपाईँले।